नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आजको भिडियो भने हालसालै परिमार्जित भएको लोकसेवा आयोगले लिने विभिन्न शाखा अधिकृत, नायक सुब्बा तथा खरिदारको एक्जाम सम्बन्धीको सिलेबस सम्बन्धी रहेको छ। लोकसेवा आयोगले आर्थिक वर्ष 2081-82 देखि परीक्षा योजनामा परिवर्तन गरेको छ। उक्त परिवर्तन चाहिँ शाखा अधिकृत, नायब सुब्बा र खरिदारका विभिन्न एक्जामहरूमा गरेको छ। हवस् त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। लोकसेवा आयोगले अप्राविधिक तर्फको न्याय, प्रशासन, लेखा परीक्षण र संसद सेवा, राजपत्र अनङ्कित द्वितीय श्रेणी अर्थात् खरिदार वा सोसरा पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम पुनर्योजन गरेको छ, जसमा पाठ्यक्रमको रूपरेखा भनेको संयुक्त र एकीकृत परीक्षा प्रणाली अर्थात् इन्टिग्रेटेड एन्ड युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा निम्न अनुसारको हुनेछ, जसमा रिटन एक्जामिनेसनमा प्रथम चरण फर्स्ट स्टेज भनेर 100 मार्क्सको हुनेछ। त्यस्तै द्वितीय चरणमा सेकेन्ड स्टेजमा भनेर 200 पूर्णाङ्कको हुनेछ। त्यस्तै भाग 2 अन्तर्गत अन्तिम चरणको परीक्षा that is final stage examination भनेर चाहिँ 40 पूर्णाङ्कको हुनेछ। त्यस्तै रिटन एक्जामिनेसनको स्टेज 1 अर्थात् यसलाई प्रारम्भिक परीक्षा अर्थात् प्रिलिमिनरी एक्जामिनेसन पनि भन्ने गरिन्छ, जसको पूर्णाङ्क चाहिँ 100 हुनेछ। यसको चाहिँ प्रथम पत्र भनिन्छ। त्यस्तै यसमा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण अर्थात् general knowledge and basic office skill test भनेर 100 पूर्णाङ्कको हुनेछ, जसको उत्तीर्णाङ्क भने चाहिँ 45 रहनेछ, जसकोमा चाहिँ वस्तुगत हुनेछ अर्थात् बहुवैकल्पिक प्रश्न अर्थात् मल्टिपल चोइस प्रश्न हुनेछ, जसमा चाहिँ 50वटा प्रश्न हुनेछ, हरेक प्रश्नको 2 अङ्क गर्नेछ, जसको समय अवधि भनेको चाहिँ 45 मिनट रहनेछ। त्यस्तै भाग 1 स्टेज 2 मा चाहिँ मूल परीक्षा भनेर 200 पूर्णाङ्कको हुनेछ, जसमा चाहिँ द्वितीय पत्र र तृतीय पत्र that is second paper र थर्ड पेपर गरेर हुनेछ। सेकेन्ड पेपर अर्थात् द्वितीय पत्रमा चाहिँ कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट 100 पूर्णाङ्कको हुनेछ, जसको उत्तीर्णाङ्क भने 40 हुनेछ, जसको परीक्षा प्रणाली भन्ने चाहिँ सब्जेक्टिभ हुन्छ, that is विषयगत, जसमा चाहिँ छोटो र लामो उत्तर सर्ट एन्ड लङ एन्सर हुन्छ, जसमा 12वटा चाहिँ 5 मार्क्सका छोटा उत्तर हुनेछन्। त्यस्तै 4वटा प्रश्न चाहिँ लामो उत्तर 10 अङ्कका हुनेछन्, जसको समय भन्ने चाहिँ 2 घन्टा 30 मिनट हुनेछ। त्यस्तै तृतीय पत्र अर्थात् थर्ड पेपरमा चाहिँ कार्यज्ञान सम्बन्धी अर्थात् जब नलेज रिलेटेड सब्जेक्ट हुनेछ, जसको पूर्णाङ्क भनेको 100 हुनेछ। त्यस्तै उत्तीर्णाङ्क भने 40 नै हुनेछ। यसमा पनि विषयगत अर्थात् सब्जेक्टिभ नै हुनेछ, छोटो र लामो उत्तर, जसमा चाहिँ सर्ट र लङ एन्सर हुनेछ, जसमा सर्ट भनेको चाहिँ 8वटा प्रश्न हुनेछ, हरेकको 5 अङ्क हुनेछ। त्यस्तै लङमा भनेको 6वटा प्रश्न हुनेछ, हरेकले 10 मार्क लिने गर्दछ। यसको समय भने पनि 2 घन्टा 30 मिनट नै रहने। त्यस्तै अब लिखित परीक्षामा उत्तीर्ण भइसकेपछि अर्थात् लिखित परीक्षाको फाइनल लिस्ट आइसकेपछि चाहिँ परीक्षार्थीहरू अन्तिम चरणको सिलेक्ट भइसकेपछि चाहिँ फाइनल स्टेज अथवा इन्टरभ्यू पनि भन्ने गरिन्छ, जसमा चाहिँ दुईटा विषयमा इन्टरभ्यू लिने गरिन्छ, जसमा कम्प्युटर सिप परीक्षण that is computer skill test, so जुन चाहिँ 10 पूर्णाङ्कको हुनेछ, जुन चाहिँ 15 मिनटमा सक्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ अन्तर्वार्ता रहनेछ, जुन चाहिँ 30 पूर्णाङ्कको हुनेछ, जुन चाहिँ मौखिक हुनेछ। त्यस्तै लिखित परीक्षामा प्रथम चरण अर्थात् स्टेज 1 को प्रारम्भिक परीक्षा अर्थात् प्रिलिमिनरी स्टेज, जसमा चाहिँ सामान्य ज्ञान, जीकेआइक्यू जस्ताको वस्तुगत प्रश्नोत्तर अब्जेक्टिभ प्रश्न सोधिन्छ। त्यो चाहिँ स्क्रिनिङ टेस्ट अर्थात् परीक्षार्थीलाई छनौट टेस्ट मात्रै हुनेछ। यो चाहिँ फाइनल मूल परीक्षाको अङ्कमा चाहिँ समावेश गरिने छैन। यसको उत्तीर्णाङ्क चाहिँ योभन्दा पहिला चाहिँ 40 थियो भने अहिले चाहिँ यसलाई बढाएर 45 बनाइएको छ।
र यो पाठ्यक्रम भनेको चाहिँ 2081 साल 3 महिना 20 गते अर्थात् आर्थिक वर्ष 2081-82 को विज्ञापनदेखि लागू हुनेछ। त्यस्तै अब अर्को कुरा गरौँ, लोकसेवा आयोगले लिने अप्राविधिक तर्फको न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी नायक सुब्बा वा सोसर पदको खुल्ला प्रतियोगितात्मक परीक्षा पाठ्यक्रम पनि परिमार्जन गरेको छ, जुन चाहिँ देहाय बमोजिमको रहेको छ, जसमा पाठ्यक्रमको रूपरेखा भनेको संयुक्त र एकीकृत परीक्षा प्रणाली नै रहनेछ, जसमा चाहिँ इन्टिग्रेटेड र युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा निम्न अनुसारको हुनेछ, जसमा पनि भाग एकमा लिखित परीक्षा अर्थात् रिटन एक्जामिनेसन हुन्छ, जसमा चाहिँ प्रथम चरण स्टेज 1 100मा पूर्णाङ्कको, त्यस्तै द्वितीय चरण स्टेज 2 भन्ने चाहिँ 200 पूर्णाङ्कको हुनेछ। त्यस्तै भाग 2मा चाहिँ अन्तिम चरणको अर्थात् फाइनल स्टेज एक्जामिनेसन, जसलाई इन्टरभ्यू पनि भनिने गरिन्छ, जसको पूर्णाङ्क चाहिँ 40 रहनेछ। त्यस्तै भाग एकको लिखित परीक्षाको प्रथम चरण अर्थात् जसलाई चाहिँ प्रारम्भिक अर्थात् प्रिलिमिनरी एक्जामिनेसन भनिन्छ, जसको पूर्णाङ्क चाहिँ 100 रहनेछ। यो चाहिँ प्रथम पत्र पनि भनिने गरिन्छ। यसमा चाहिँ सामान्य ज्ञान, सामान्य बौद्धिक परीक्षण गरिनेछ, जेनरल नलेज अर्थात् जेनरल मेन्टल एबिलिटी टेस्ट, जसको पूर्णाङ्क चाहिँ 100 हुनेछ। यसको उत्तीर्णाङ्क 45 हुनेछ। त्यसमा चाहिँ वस्तुगत अर्थात् बहुवैकल्पिक प्रश्नहरू सोधिने गरिन्छ, that is multiple choice question. यसमा चाहिँ 50वटा प्रश्न सोधिने गरिन्छ, जसको अङ्कभार भनेको चाहिँ हरेकको 2 रहनेछ र यो पेपरको समय भन्ने चाहिँ 45 मिनट रहनेछ। त्यस्तै अब भाग एककै स्टेज 2 द्वितीय चरणमा चाहिँ मूल परीक्षा अर्थात् मेन एक्जामिनेसन भनिन्छ यसलाई। यसको पूर्णाङ्क चाहिँ 200 हुनेछ। यसमा चाहिँ द्वितीय र तृतीय गरी दुईवटा पेपर दिनुपर्ने हुन्छ। द्वितीयको कुरा गर्नुपर्दाखेरिमा चाहिँ यसमा चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, कन्टेम्पोररी स्टडिज र पब्लिक सर्भिस म्यानेजमेन्ट भनेर चाहिँ 100 पूर्णाङ्कको हुनेछ, जसको उत्तीर्णाङ्क भन्ने 40 हुनेछ। यसको परीक्षा प्रणाली भन्ने चाहिँ विषयगत नै हुनेछ, जसमा चाहिँ छोटो र लामो उत्तर गरी दुई खालका प्रश्नहरू सोधिने गरिन्छ, जसमा चाहिँ छोटो प्रश्नमा 14वटा सोधिन्छ, जसको अङ्कभार भन्ने चाहिँ 5 रहनेछ। त्यस्तै लामोमा चाहिँ 3वटा प्रश्न सोधिनेछ, जसमा चाहिँ 10 अङ्कको अङ्कभार लिनेछ। यसको यो पेपरको समय अवधि भने चाहिँ 2 घन्टा 30 मिनट रहनेछ। त्यसै तृतीय पत्रको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ सेवा समूह सम्बन्धी रहेको छ, सर्भिस ग्रुप रिलेटेड सब्जेक्ट छ, जसको पूर्णाङ्क भनेको उही 100 नै छ र उत्तीर्णाङ्क भन्ने 40 रहेको छ। यसमा पनि विषयगत प्रश्न नै सोधिने गरिन्छ, जसमा चाहिँ छोटो र लामो प्रश्नहरू मिलाएर सोधिनेछ। अब यसको प्रश्न सङ्ख्या गर्नुपर्दाखेरि चाहिँ सम्बन्धित पाठ्यपुस्तकमा दिए अनुसार नै हुनेछ, फिक्स यति नै भनेर हुँदैन। र यो पेपरको समयावधि भने चाहिँ 2 घन्टा 30 मिनट रहनेछ। त्यस्तै अब रिटन एक्जामिनेसनबाट छनौट भइसकेका विद्यार्थीहरूका लागि चाहिँ अन्तिम चरणको परीक्षा फाइनल स्टेज एक्जामिनेसनमा सेलेक्ट हुनेछन्, जसलाई चाहिँ इन्टरभ्यू भनेर नि भनिने गरिन्छ। यसको पूर्णाङ्क भने चाहिँ 40 रहनेछ, जसमा चाहिँ दुई प्रकारका परीक्षा लिइनेछ। एउटा रहेको छ कम्प्युटर सिप परीक्षा, कम्प्युटर स्किल टेस्ट, जसको पूर्णाङ्क भनेको 10 रहनेछ। यो प्र्याक्टिकल हो र यसको समयावधि भनेको चाहिँ 15 मिनट रहनेछ। त्यस्तै अर्को रहेको छ अन्तर्वार्ता, जुन चाहिँ 30 पूर्णाङ्कको हुनेछ। यो चाहिँ मौखिक अर्थात् ओरल हुने गर्दछ। त्यस्तै यो प्रथम चरणको स्टेज 1मा प्रारम्भिक प्रिलिमिनरी एक्जामिनेसन भनिँदछ, जसको चाहिँ स्क्रिनिङ टेस्ट अर्थात् परीक्षार्थी प्रारम्भिक परीक्षा छनौट परीक्षा मात्रै भनिन्छ। यो चाहिँ परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन, अर्थात् यो चाहिँ फाइनल लिखित एक्जामिनेसनको रिजल्ट आउँदाखेरि यो स्टेज 1को प्रारम्भिक परीक्षाको अङ्कमा जोडिने छैन। त्यस्तै यसको उत्तीर्णाङ्क पूर्णाङ्क भनेको चाहिँ 45 रहेको छ, जुन चाहिँ यो चेन्ज हुनुभन्दा अगाडि चाहिँ 40 थियो। त्यस्तै यो चाहिँ आर्थिक वर्ष 2081-82 को विज्ञापनदेखि लागू हुने गर्दछ। त्यस्तै लोकसेवा आयोगको अप्राविधिक परराष्ट्र, प्रशासन, लेखा परीक्षण र संसद सेवा अर्थात् राजपत्राङ्कित तृतीय श्रेणी शाखाधिकृत वा सोसर पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम पनि परिमार्जित भएको छ, जसको रूपरेखा पाठ्यक्रमको रूपरेखा भनेको संयुक्त र एकीकृत परीक्षा प्रणाली अर्थात् इन्टिग्रेटेड एन्ड युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा सबैका लागि निम्न अनुसारको हुनेछ, जसमा चाहिँ भाग ए भनेर लिखित परीक्षा अर्थात् रिटन एक्जामिनेसन हुनेछ, जसमा चाहिँ प्रथम स्टेज 1 चाहिँ पूर्णाङ्क 100 को हुनेछ। त्यस्तै स्टेज 2 हुन्छ, जसमा चाहिँ परराष्ट्रको लागि 400 पूर्णाङ्क हुनेछ, परराष्ट्र बाहेक अन्य सेवाका लागि चाहिँ 300 पूर्णाङ्कको हुनेछ। त्यस्तै भाग 2 को कुरा गर्नुपर्दाखेरि चाहिँ अन्तिम चरण अर्थात् फाइनल स्टेज एक्जामिनेसन भनिन्छ, जसमा चाहिँ सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता चाहिँ परराष्ट्र बाहेक अन्य सेवाका लागि लिइनेछ, जसको पूर्णाङ्क चाहिँ 60 रहनेछ। त्यस्तै परराष्ट्र सेवाका लागि चाहिँ सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता भनेर चाहिँ 70 पूर्णाङ्कको लिने गरिन्छ। अब भाग 1 अर्थात् रिटन एक्जामिनेसनको स्टेज 1 को प्रिलिमिनरी एक्जामिनेसन अर्थात् प्रारम्भिक परीक्षण कुरा गर्नुपर्दाखेरि चाहिँ 100 पूर्णाङ्कको हुनेछ, जसमा चाहिँ प्रथम पत्र भनिन्छ। त्यस्तै प्रशासनिक अभिरुचि परीक्षण भनेर यसलाई नाम दिएको छ, एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्ट, जसको पूर्णाङ्क भने 100 रहेको छ। त्यस्तै यसको उत्तीर्णाङ्क भनेको चाहिँ 45 रहेको छ। यसको परीक्षा प्रणाली भनेको चाहिँ अब्जेक्टिभ रहनेछ, बहुवैकल्पिक प्रश्न अर्थात् मल्टिपल चोइस क्वेसन हुनेछ, जसमा चाहिँ 100वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 1 रहनेछ। यसको समयावधि भनेको चाहिँ 1 घन्टा 30 मिनट रहनेछ। त्यस्तै प्रशासनिक अभिरुचि परीक्षण एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्टमा चाहिँ 3 चरणमा विभाजन गरिएको हुन्छ, जसमा चाहिँ जेनेरल अवेरनेस भनेर 50 अङ्कको हुनेछ, जसमा 50वटा प्रश्न 1 अङ्क भारको हुनेछ। त्यस्तै एप्टिट्युड टेस्ट भनेर 30 अङ्कको 30वटा प्रश्न बनाइएको छ। त्यस्तै इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्ट भनेर चाहिँ 20 अङ्क भारको 20वटा प्रश्न हुने गर्दछ। त्यस्तै स्टेज 2 को कुरा गर्नुपर्दाखेरि चाहिँ जसलाई चाहिँ मूल परीक्षा अर्थात् मेन एक्जामिनेसन भनिन्छ, जसमा परराष्ट्र सेवाको लागि 300 पूर्णाङ्क, परराष्ट्र सेवाको लागि 400 पूर्णाङ्क, त्यस्तै परराष्ट्र सेवाको बाहेकको लागि चाहिँ 300 पूर्णाङ्क रहनेछ। त्यस्तै अब परराष्ट्र सेवा बाहेकका सेवाहरूको कुरा गर्दाखेरि चाहिँ द्वितीय पत्र हुन्छ, जसमा चाहिँ गभर्नेन्स सिस्टम भनेर शासन प्रणाली भनेर चाहिँ 100 पूर्णाङ्कको हुनेछ, जसको उत्तीर्णाङ्क 40 हुनेछ, जसमा चाहिँ सब्जेक्टिभ विषयगत प्रश्न नै रहनेछन्, जसमा प्रश्न सङ्ख्या भनेको चाहिँ 10वटा 10 अङ्क भारको हुनेछ, जसको समयावधि भनेको चाहिँ 3 घन्टा हुनेछ। त्यस्तै तृतीय पत्रको कुरा गर्नुपर्दाखेरि चाहिँ समसामयिक विशेष विषय अर्थात् कन्टेम्पोररी इस्युज हुनेछ, जसको पूर्णाङ्क 100 हुनेछ, उत्तीर्णाङ्क भने 40 रहनेछ, जसको परीक्षा प्रणाली भनेको सब्जेक्टिभ अर्थात् विषयगत नै हुनेछ, जसमा प्रश्न सङ्ख्या 10वटा हुनेछ, अङ्कभार भनेको 10 रहनेछ, जसको परीक्षा समय भनेको 3 घन्टा नै रहनेछ। त्यस्तै चतुर्थ प्रश्नपत्र जुन चाहिँ परराष्ट्र बाहेक अन्य सेवाका लागि मात्रै हुने गर्दछ, यसमा चाहिँ सेवा समूह सम्बन्धित अर्थात् सर्भिस रिलेटेड सब्जेक्ट भनेर 100 पूर्णाङ्कको हुनेछ, जसको उत्तीर्णाङ्क 40 रहनेछ। यसमा पनि विषयगत तथा सब्जेक्टिभ प्रश्नहरू नै सोधिने गरिन्छ, जसमा प्रश्न सङ्ख्या भने 10वटा रहनेको छ। त्यस्तै अङ्कभार भने 10 रहनेछ, समयावधि भनेको चाहिँ 3 घन्टा रहनेछ। अब परराष्ट्र सेवाका लागि चाहिँ अन्य दुई विषयपत्र पनि हुने गर्दछन्, जसमा चाहिँ अङ्ग्रेजी भाषा भनेर इङ्ग्लिस ल्याङ्ग्वेज भनेर 100 पूर्णाङ्कको हुनेछ, जसको उत्तीर्णाङ्क 40 रहनेछ। यसमा पनि सब्जेक्टिभ अर्थात् विषयगत प्रश्न नै सोधिने गरिन्छ, प्रश्न सङ्ख्या भन्ने चाहिँ उल्लेख गरिएको छैन, जसको समयावधि भने चाहिँ 3 घन्टा रहनेछ। त्यस्तै अर्को एक्स्ट्रा पेपर दोस्रो भनेर चाहिँ परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध फोरेन पोलिसी इन्टरनेसनल रिलेसन भनेर चाहिँ 100 पूर्णाङ्कको हुनेछ, जसको उत्तीर्णाङ्क भनेको 40 रहनेछ। परीक्षा प्रणाली भनेको सब्जेक्टिभ अर्थात् विषयगत नै हुनेछ, जसमा प्रश्न सङ्ख्या भनेको 10वटा रहनेछ र अङ्कभार भने चाहिँ 10 रहनेछ। यो पेपरको समयावधि पनि 3 घन्टा नै रहनेछ।
त्यस्तै भाग 2 अर्थात् अन्तिम चरण फाइनल स्टेज एक्जामिनेसन भनेर चाहिँ सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता हुने गर्दछ परराष्ट्र बाहेक अन्य सेवाका लागि, जसको पूर्णाङ्क भनेको 60 रहनेछ। त्यस्तै सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता भनेर परराष्ट्र सेवाका लागि भनेको पूर्णाङ्क चाहिँ 70 रहनेछ। यसमा चाहिँ विभिन्न चरणमा एक्जाममा इन्टरभ्यू लिनेछ। पहिलो चाहिँ सूचना प्रविधि सिप परीक्षण, information technology in skill test भनेर 10 पूर्णाङ्कको लिनेछ, जसको समयावधि भने चाहिँ 20 मिनट रहनेछ। सामूहिक परीक्षण अर्थात् ग्रुप टेस्ट भनेर 10 पूर्णाङ्कको, यसमा चाहिँ इन्डिभिजुअल प्रेजेन्टेसन इन ग्रुप अर्थात् सामूहिक व्यक्तिगत प्रस्तुति भनेर 30 मिनटमा समयावधिमा लिनेछ। त्यस्तै अब इन्टरभ्यू भनेर चाहिँ परराष्ट्र सेवाका बाहेकका लागि चाहिँ 40 पूर्णाङ्कको मौखिक हुने गर्दछ। अन्तर्वार्ता भनेर परराष्ट्र सेवाका लागि चाहिँ 50 मार्क्सको मौखिक हुने गर्दछ। र यसमा उल्लेखित भएको स्टेज 1 को प्रारम्भिक प्रिलिमिनरी एक्जामिनेसन हुनेछ, जुन चाहिँ मूल परीक्षाको प्राप्ताङ्कमा जोडिने छैन। यो चाहिँ स्क्रिनिङ टेस्ट अर्थात् परीक्षा छनौट परीक्षालाई छनौट परीक्षा मात्रै भनिने गरिन्छ। यसको उत्तीर्णाङ्क भने 45 रहनेछ। हस्त, सबैजनालाई शुभकामना।